डोनाल्ड ट्रम्पलाई समेत यहीँबाट म सिद्ध्याइदिन्छु भन्ने गुड्डी हाँक्ने, वीर मसान खेलाए जस्तै जादुगरी कुरा गर्ने, अब धोतीको जुम्रो टोपीमा पुगिसकेपछि बेला बेलामा उत्पात चोरी फोरी पनि गर्दो रहेछ। हामी आफै कति सज्जन छौँ। न्याय इन्साफ सत्यको पक्षमा हामी सडकमै बसेर, र म तपाईँलाई आशा भरोसा विश्वास दिलाउँछु,
कतै यो घटना अहिलेको जुन पहिलाको निर्मला पन्त जस्तै त हुँदैन, गुपचुप हुँदैन।
होइन त्यस्तो रहस्यमय घटना होइन। यी तमाम अपराधीहरू जतिसुकै जहाँसुकै सुरक्षित रहन्, कानुनको लामो हातले तिनीहरूको कठालो समाउनुपर्छ। यति लामो शिरपाती जुवा गरेका, जेल जाँदा रोडपति तर भित्र जाँदा करोडपति भइसकेका कुख्यात अपराधीहरूको त्यहाँ अड्डा बन्द रहेछ। र जुन ढङ्गको वीर हस्पिटलको घटना घट्यो त्यसमा म एउटै कुरो भन्छु,
पुण्यजी, यो अभियन्ताहरूमा पनि विभिन्न खालका कुराहरू आइराखेका छन्। कोही जाँड खाएर ट्रमा सेन्टरमा चाहिँ लफडा गरेको भन्ने विषय पनि आएका छन्। यो अभियन्ताहरूमाथि पनि प्रश्न आयो नि, जिता बरालले त ठुलो प्रश्न उब्जाइदिनु भयो, के भन्नुहुन्छ भन्नुहोस् त?
अब यहाँ मान वा नमान मै तेरो मेहमान भने जस्तो
त्यो ज्ञानेन्द्र साईजीका अभियानमा उहाँ जोडिनु भएको थियो, त्यहाँ ट्रमा सेन्टरमा गएर चाहिँ ठुलो लफडा गर्नुभयो। अब यो अभियन्ता भने तपाईँ पनि अभियन्ता भन्नुहुन्छ, अब यो अभियन्तामाथि नागरिकले कति विश्वास गर्ने भन्ने प्रश्न पनि आयो, बताइदिनुहोस्।
मैले चाहिँ आफूलाई कहिले पनि अभियन्ता नबनेको, तर साथीहरूले अभियन्ताको पर्को पगरी गुथाइदिनु भएको छ। यस विषयमा मैले बर्चुट पनि भनेको होइन, तर कुरा के भने तपाईँले सोह्रै आना ठिक कुरा गर्नुभयो। अहिले विकृति विसङ्गति देखियो। अभियन्ता भन्नेहरू मान वा नमान मै तेरो मेहमान शैलीमा आफूलाई गौरवान्वित गरेर आफैले आफैलाई धन्यवाद दिएर हिँडेका रहेछन्। र यही सिलसिलामा कोही जाँड खाएर एकदम नसामा धुत भएर उफ्रिने, कोही कराउने, कोही पैसा छाप्ने मेसिनको रूपमा आफ्नो अभियानलाई दुरुपयोग गर्ने, कसैले हिजो आउँदाखेरि चप्पले भएर आएका आज महले हुने, रातारात गाडी चढ्ने, ठुला ठुला कुरा गर्ने, डोनाल्ड ट्रम्पलाई समेत यहीँबाट म सिद्ध्याइदिन्छु भन्ने गुड्डी हाँक्ने, वीर मसान खेलाए जस्तै जादुगरी कुरा गर्ने, यस खालका कुसुलेहरू धन्दा सेठहरू हुँदासम्म वास्तवमा यो सामाजिक अभियान पवित्र भएन भन्ने गुनासो जहाँसम्म तपाईँले गर्नुभयो यो जायज छ। र जहाँसम्म अब म आफूभन्दा जुनियर भाइ बहिनीहरूको कुबलो चिताउँदिनँ, बिचरा केटाकेटी बुद्धि छ, बुद्धि बङ्गाएर आएको पनि कति भयो होला। र अब धोतीको जुम्रो टोपीमा पुगिसकेपछि बेला बेलामा उत्पात चोरी फोरी पनि गर्दो रहेछ। तपाईँलाई एउटा कुरा स्पष्ट भन्न चाहन्छु, हामी आफै कति शुद्ध छौँ, हामी आफै कति सज्जन छौँ, हामी आफै कति इमान्दार छौँ, तुलामा जोख्नु जरुरी छ। म आफूलाई दुधले धोएको भन्दिनँ, वाह म कति राम्रो यो युगको युधिष्ठिर भन्दिनँ। मैले पनि कहिलेकाहीँ लगन खेल हुँदा धुरी खेल्छु भनी होला, तर कहिलेकाहीँ नरवा कुञ्जरा अस्वस्थामा हतहत टाइपले कूटनीतिक ढङ्गले सानो झुट बोल्दा कसैको जीवन बचाउन खिच्नु भएको छ। र न्याय इन्साफ सत्यको पक्षमा हामी सडकमै बसेर पनि सात खत माफी दिन सक्दैन। त्यो अपराधी कसैलाई हामीले अपराधी भनिहाल्नु पनि हुँदैन, अभियुक्त हो अहिले कानुनले प्रमाणित गरिसकेपछि, अपराधी करार भइसकेपछि, जबकि तपाईँलाई थाहा छ राजेन्द्र बोहराको नाम अहिले फुच्चिएको छ, उनले त्यो फुच्चीको गलामा लगाएको त्यो सिक्रीमाथि आँखा गाडेका थिए रे। त्यसकारण यस्ता विभत्स बलात्कारको घटनाको पछाडि कहीँ न कहीँ त्यो पनि रहस्य छुपेको छ भन्ने कुरा आएको छ। अब हेर्दै
राजेन्द्र बोहरा कहाँको मान्छे, कसरी घटना घटायो त?
त्यही बझाङकै रहेछन् छिमेकी। अब अलिकति यहाँ के छ भने पहिला पनि नवराज विकको हत्याकाण्ड हुँदाखेरि यो सोकल माथिल्लो जाति भनेर दाबी गर्नेहरूले त्यहाँ पेलपाल झेलझाल ठेलठाल गरेको अथवा त्यहाँ ज्यादती गरेको बुझियो र तिनीहरू अहिले कानुनी सजाय भोग्नको निम्ति जेलमा छन्। त्यो एक हदसम्म त्यहाँ न्याय प्राप्त भयो पीडित परिवारलाई। र म तपाईँलाई आशा भरोसा विश्वास दिलाउँछु,
कतै यो घटना अहिलेको जुन पहिलाको निर्मला पन्त जस्तै त हुँदैन, गुपचुप हुँदैन।
होइन त्यस्तो रहस्यमय घटना होइन। हरेक घटनालाई एउटै डालोमा राख्नु हुँदैन, एउटै ढिकीमा राखेर कुट्नु हुँदैन, एउटै हाँडीमा राखेर भुट्नु हुँदैन। अब तपाईँलाई भन्दै ल्याउँदा त अमेरिका जस्तो त्यत्रो साधन सम्पन्न देशले पनि त जोन अफ केनेडीको हत्यारा को हो अहिलेसम्म पत्ता लगाउन सकेको छैन नि।
तर निर्मला पन्तको घटना त अहिलेसम्म चुपचाप बसेछ त।
Victory has thousand father but defeat is always orphan भन्ने जोन अफ केनेडीको हत्यारा को त? त्यो अहिले पनि खास मूल नाइके फेला परेको छैन भनेर CIA FBI report दिन्छ। त्यसै गरी नेपालको दरबार हत्याकाण्डको मूल अपराधी को हो त्यसको विषयमा सत्य तथ्य विश्वसनीय प्रतिवेदन आएको छैन। जननेताको मदन भण्डारीको हत्या पनि रहस्यको गर्भमै छ कतिपय कुरा। त्यसैले निर्मला हत्याकाण्ड मात्रै होइन, नमिता सुनिता हत्याकाण्ड पञ्चायतकालमा घटेको खतरनाक हत्याकाण्ड हामी बिर्सिनु हुँदैन। त्यसका अपराधीहरू पनि अहिले फोक्काफाल हिँडिरहेका होलान्। यी तमाम अपराधीहरू जतिसुकै जहाँसुकै सुरक्षित रहन्, कानुनको लामो हातले तिनीहरूको कठालो समाउनुपर्छ।
त्यसो भए तपाईँ यो वीर हस्पिटलमा पनि जानुभएको छ, यहाँ किडनी झिकेको छ, आँखा झिकेको छ भने यो घटना सत्य हो?
अब यस्तो हो, सुरुमा मलाई पनि बोलाउनु हो, म पनि एकदम हाप र झाप गरेर गएँ र जाँदाखेरि त्यहाँ जुन ढङ्गको घटना देखियो, जुन ढङ्गको दृश्य देखियो, त्यो वास्तवमै कारुणिक थियो। परिवारजनलाई ठुलो चोट लागेको छ, उहाँहरूको संवेदनामा ठेस पुर्याउनु हुँदैन। अस्पतालले सीसीटीभी फुटेज भनेर प्रकाशित गरेको छ एउटा फुटेज, अनि त्यसपछि कोरोनाको सर्टिफिकेट हस्पिटल र हस्पिटलले दिएको छ। तर हाम्रो भनाइ के हो भने हस्पिटल के अरे जेल नेपालको कारागारमा मध्ययुगीन बर्बरता बिर्साउने यति लामो शिरपाती जुवा गरेका, जेल जाँदा रोडपति तर भित्र जाँदा करोडपति भइसकेका कुख्यात अपराधीहरूको त्यहाँ अड्डा बन्द रहेछ। ती धन्दा सेठ हुन्छन्, तपाईँले आँखामा आँखा जोताउनु भने आँखाको गेडी नै झिक्दिन्छन्।
तर पछिल्लो समय त्यो घटना सत्यता छैन, त्यो अफवाह मात्र भनेर पनि हल्ला आइरहेछ त।
अब यस्तो हो, पछिल्लो अघिल्लो पछि पछिमा हरेक समयमा अपराधीहरू छन् यो देशमा र तिनलाई सजाय पनि दिइएको छ। अहिले हामी मत्स्य न्यायको अन्त्य गर्छौँ। तर कुरा के हो भने निष्पक्ष न्यायिक छानबिन स्वतन्त्र आयोग बनाएर यथार्थ कुरा ल्याउनुपर्छ। या सरकारलाई बदनाम गर्न चाहने तत्त्वहरू र सरकारको अपजस दिन चाहने यो 374 वर्ग किलोमिटर भूभागको नक्सा प्रकाशित गरेको महान नक्सा प्रकाशित गर्ने सरकारलाई जुनसुकै हिसाबले पनि घेरघार गर्न चाहने तत्त्वले धमिलो पानीमा माछा मार्ने मौकाको अधैर्य तलास गरेका छन्, प्रतीक्षा गरेका छन्। हामी त्यसरी कुरा गर्नु हुँदैन। यो जुन ढङ्गको वीर हस्पिटलको घटना घट्यो त्यसमा म एउटै कुरो भन्छु, अब जे जे रहस्यमय कुरा आए पनि सत्य तथ्य दुधको दुध पानीको पानी छुट्याउने गरी एउटा निष्पक्ष न्यायिक आयोग बनोस् र त्यसले सार्वजनिक गरोस् प्रतिवेदन। जसरी अस्ति हामीलाई यो ढन्डासो खुस्किने गरी जुन सडकमा बर्बर लाठीचार्ज हो त्यसको बारेमा एसएसपी किरण बज्राचार्यको नेतृत्वमा एउटा आयोग बनेर त्यसले काम गरिरहेको छ।
तपाईँहरू त अनि मानव अधिकार आयोग पनि गयो भन्ने सुन्यो त, के गर्नुभयो त्यहाँ गएर?
हो गयौँ, अध्यक्ष अनुपराज शर्माज्यू जो पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ उहाँसँग पनि हामीले उजुर बाजुर गऱ्यौँ। हाम्रो भनाइ के भने हामी अलिकति बुद्ध चेतनाका छौँ, कसैको जागिरै खाइदिनुपर्छ भन्ने छैन, नसिहत दिनुपर्छ, सर्प पनि भागोस् लौरो पनि नभाँचियोस् भन्ने उपाय अप्नाउनुपर्छ। आइन्दा लाठीचार्ज नहोस्, बर्बर खालको कुनै यातना नहोस् कसैलाई पनि भन्ने कुरामा सजगता अप्नाउनुपर्छ। र एउटा कुरा मैले तपाईँलाई प्रश्न भनौँ कि हाम्रो कोही मामापट्टिको पनि छैन, कोही आमापट्टिको पनि छैन, सत्य इन्साफको पक्षमा बोल्ने हो, यही हाम्रो दायित्व हो। हस्।
हस्, धन्यवाद।
भएको छ र सरकारले यसलाई कुनै पनि त्यस्तो किसिमको न्याय दिने प्रक्रियामा छैन। त्यसैले हामीलाई यो घटनाले हामीलाई मात्र होइन, समग्र गैर दलितदेखि समग्र नेपालीहरूलाई छोएको छ यो मनमा। र म विशेष गरेर धन्यवाद दिन चाहन्छु कि यो हाम्रो मिडिया साथीहरूलाई यो नेपालमा जुन कोरोना भाइरसको महामारी हुँदै गर्दा पनि तपाईँहरूले सधैँ यो जोखिमलाई जोखिम मोल्दै आएर आफ्नो मिडियाले जुन यो मेसेज दिने काम गर्नुभएको छ, तपाईँप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। र यो सरकार अत्यन्तै गैर जिम्मेवारी भएको कारणले हामीले पटक पटक सडकमा माइती घर मण्डलादेखि रिपोर्टर्स क्लबसम्म हामीले कार्यक्रम गऱ्यौँ, तर यो सरकारले सुनेन र हामीलाई रहर छैन। कोरोनाको बेलामा यसरी कोरोना फैलाउने र यो मासमा हामी उभिने हामीलाई रहर होइन, तर यो सरकारलाई बाध्य भएर हामी आज फेरि माइती घर मण्डलामा आएका छौँ। यो सरकार जिम्मेवारी हुनुपर्छ। यो देशमा जति कोरोना महामारी बढ्दैछ यसरी मासहरू जोडिनु पर्नेछ। यो सरकार जिम्मेवारी हुनुपर्छ, यो सरकारलाई लाज हुनुपर्छ। हामीले त्यति बेलै भनेका थियौँ, गृहमन्त्री रामबहादुर थापाले राजीनामा दिनुपर्छ। निर्मला हत्याकाण्ड हुँदै रुकुम हत्याकाण्ड हुँदै आज सम्झना कामीको जुन हत्या भएको छ, यो घटनामा गृहमन्त्री स्वतः रूपमा जिम्मेवारी हुनुपर्छ। र नेपालमा जुन शान्ति सुरक्षाको निकाय दिने पुलिस प्रशासन छ, त्यहाँभित्र लगेर दलितहरूलाई मार्ने, दलितहरूलाई झुन्डाउने जुन कामहरू भइरहेको छ, नेपाल दलित विद्यार्थी सङ्घ यसको घोर भर्सना गर्दछ र यो आन्दोलनलाई निरन्तर हामी देशव्यापी रूपमा अगाडि बढाउने कोसिस गर्नेछौँ, लानेछौँ। र एउटा कुरा म अन्तिममा के भन्न चाहन्छु भनेपछि अस्ति भर्खरै हामीले अन्तर्राष्ट्रिय एउटा आन्दोलन हेऱ्यौँ। अमेरिकामा एउटा काला जातिका मान्छेलाई एउटा गोरा अफिसरले मार्दै गर्दा त्यहाँ देशैभरमा, अमेरिकामा मात्रै होइन, त्यो आन्दोलन युरोप, अमेरिका हुँदै पश्चिमी मुलुकसम्म पुग्यो। तर नेपालमा यति धेरै हत्या, यति धेरै हिंसा, यति धेरै महिलाहरूप्रति बलात्कार घटना हुँदै गर्दै गर्दा पनि हाम्रो यो देशमा घटनालाई उठाउन सकेका छैनौँ। हामीले समग्र नेपालीहरू समृद्ध नेपालका कुरा गर्छौँ, समृद्ध समाजका कुरा गर्छौँ, तर आज हामी कहाँ छौँ भनेर हामी आफै मूल्याङ्कन गर्नुपर्छ। एउटा वर्गले अर्को वर्गको आन्दोलनमा, एउटा वर्गले अर्को वर्गलाई मार्दै गर्दा यो मेरो समुदायको होइन, यो मेरो जातको होइन, मेरो यो व्यक्तिको होइन भन्ने जुन मानसिकता छ, म तपाईँहरू तर्फबाट के भन्न चाहन्छु भने यो मानसिकताबाट जति हामी ग्रसित हुन्छौँ र जति हामी सुरक्षित हुन्छौँ घरमा बसेर भन्न चाहन्छौँ, भोलि यो देशमा फेरि जातीय युद्ध, गृह युद्ध यस्ता किसिमका घटनाहरू नघटोस्। हामीले पटक पटक भनेका छौँ, नेपालका दलितहरू चुप लाएर बस्नेवाला छैनन्। अब बन्दुक बनाउने मात्रै होइनन्, बन्दुक बोक्न सक्नेछन्। हिजो हरेक आन्दोलनमा, नेपालको हरेक आन्दोलनमा चाहिँ नेपालका दलितहरूले बनाएको, पृथ्वीनारायण शाहले नेपालको एकीकरण गर्दादेखि नै नेपालीहरूले, दलितहरूले बनाएको बन्दुक र खुकुरले लडेको वीर अमर शहीदहरूको यो देशमा दलितहरूको इतिहास छ। यदि त्यो इतिहासलाई कुल्चिने गर्यो भने 2052 सालको भन्दा भयानक दुर्घटना हुन सक्छ। हिजो प्रचण्डहरूले बन्दुक बोकाए होलान्, तर यही बन्दुक बनाउने समुदायप्रति आज घोर किसिमको जुन हत्या, हिंसा, बलात्कार भएको छ, यदि यो समुदाय एकपल्ट एक भएर साहस गर्यो भने यो देशमा कुनै पनि आँधी बेरीले यो समुदायको आन्दोलन ठेक्नेवाला छैन। हामी आफै बन्दुक बनाउन जान्छौँ, हामी आफै खुकुरी बनाउन जान्छौँ, हामी आफै बारुद बनाउन जान्छौँ, हामी आफै बोक्न र भिड्न र लड्न सक्छौँ। र नेपालमा 60 लाख दलितहरू छन्। यो आन्दोलन एकैचोटि उठ्नेवाला होइन, तर जति हिंसा, हत्या र बलात्कार हुँदै जान्छ, अब यो आन्दोलनलाई नेपालका दलितहरू पढे लेखेका पनि छन्। आज यी दलितहरूले धेरै ठाउँमा राजनीतिकमा ठाउँमा एक ठाउँमा उभिएर काम गरेका छन् हरेक पार्टीमा। अब यदि यस्तै गर्दै जाने हो भने हामीले यो चुनौती भन्न सक्छौँ, चुनौती दिएर भन्न सक्छौँ, तर त्यो नहोस्। यो देशमा फेरि अर्को किसिमको एउटा युद्ध, एउटा किसिमको ध्वंस मच्चिन सक्छ। यसलाई साम्य पार्नलाई नेपालका पुलिस प्रशासनहरू पनि उहाँहरूको जिम्मेवारी हो यो देशको जनतालाई सुरक्षा दिने, तर उहाँहरूले पनि पुलिसको कटकरीमा लगेर दलितहरूलाई मार्ने किसिमको जुन हत्या, हिंसा आरोप गरेको छ, भोलि तपाईँका छोराछोरीहरूलाई पनि, तपाईँका छोराछोरीहरू पनि फेरि सुरक्षित छैनन् भन्ने कुरा तपाईँहरूले ख्याल गर्नुहोस्। सबै नेपाली एक हुन्, सबैको रगत रातो छ। यो देशको जति पनि सीमामा नेपालीहरूको, दलितहरूको पनि त्यत्तिकै अधिकार र त्यत्तिकै लडाइँ र त्यत्तिकै पीडा छ। एकपल्ट तपाईँहरूले यो कुरालाई मनन गर्नुहोस् र नेपालको यो राज्य, यो सरकार, यो भ्रष्टाचारी सरकारले आज यति धेरै लुटपाट हुँदै गर्दाखेरि, यति धेरै बलात्कार हुँदै गर्दाखेरि, दलितहरूलाई दिनदिनै मार्दै गर्दा, बलात्कार गरेर घटना गर्दै गर्दा, रुकुमदेखि आजसम्म आउँदै गर्दा एउटा प्रेस कन्फरेन्स दिन सकेन। आज नेपाली दलित मिडियाकर्मीहरू, आन्दोलनकर्मीहरू फेरि रुकुममा गएर त्यहाँ अदालत अगाडि उभिएर आन्दोलन गर्नु। यो देश कहिले बनाउने हामीले? यो देश बनाउने नाराले हुँदैन। जबसम्म देशमा सबै जाति, वर्ग, धर्म एक हुँदैन, सबैलाई एक समानता हुँदैन, देशमा समृद्धको कुरा नारा नलाए हुन्छ। हिजो दलितहरूलाई समृद्धका कुरा गरेर, समानताका कुरा गरेर बन्दुक बोकाउने यी सरकार आज चुप लागेर आफ्नो भोटिङ लिस्ट गन्दैछ। रुकुमका गृहमन्त्री पूर्व जनार्दन शर्मा, यही रामबहादुर थापा बादलहरू हिजो समानताका कुरा गर्थे, हिजो दलितहरू मुक्तिका कुरा गर्थे, दलित मुक्ति आन्दोलनका कुरा गर्थे, तर आज ती दलितहरूलाई भिराएको बन्दुकले सत्तामा पुगेर यो देशको सिंहदरबारभित्र मन्त्रीको झन्डा हल्लाएर हिँड्ने लाज छैन। म अन्तिममा एउटा कुरा भन्न चाहन्छु, समय लामो भयो। 1990तिर साउथ अफ्रिकातिर निकै ठुलो गरिबी थियो, भोकमारीले मान्छे मर्दै थिए। एउटा पत्रकारले फोटो खिच्यो र हाल्यो, उसले उहाँ त्यो पत्रकारले सबैभन्दा ठुलो पुरस्कार पनि पाए। तर एउटा पत्रकारले इथिक भनेको त्यो हुनुपर्छ। एउटा पत्रकारले ती मान्छेलाई सोद्धा त्यहाँ कतिजना मान्छे थिए, गिद्ध थिए भन्दा एकजना गिद्ध थियो र म फोटो खिचेँ, अर्को मान्छे थिए। पछि पत्रकारले फेरि अर्को प्रश्न गरे, त्यहाँ दुईटा गिद्ध थियो, त्यो बच्चालाई उठाएर युएनको हेडक्वार्टरमा किन लगेनस् भन्दै गर्दा त्यो पत्रकार सुसाइड गर्यो। मानवीयता भनेको त्यो हो। तर यहाँ दिनदिनै हत्या, लुटपाट र बलात्कार हुँदै गर्दा पनि यो सरकारले नाक छोपेर आफ्नो पार्टीका कुरा मात्रै सधैँ मिलाउनलाई सिंहदरबार र बालुवाटारमा बसिरहेको छ। देशमा कोरोनाले के भयो, देशमा यति धेरै हिंसा हत्या किन भयो, भ्रष्टाचार किन भयो, कुनै किसिमको कन्सर्न छैन। यो सरकारलाई मुर्दाबाद, राजीनामा तुरुन्तै दिनुपर्छ गृहमन्त्रीले। हस्, धन्यवाद। जय नेपाल।
अन्य समितिका अध्यक्षज्यू, नेपाल विद्यार्थी सङ्घका अध्यक्षज्यू, मिडियाकर्मी साथीहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम मेरो तर्फबाट जय नेपालको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज विडम्बना नै भन्नुपर्छ, हामीले लकडाउन भइरहेको बेलामा घरमा बस्नुपर्ने अवस्था थियो, तर हामी सडकमा आइरहेका छौँ। तराईमा महेन्द्रनगर कञ्चनपुरमा एउटा निर्मला पन्तको हत्या हुँदै गर्दा राज्यले त्यस्ता हत्यारालाई संरक्षण गर्यो, जसको परिणाम बझाङमा सम्झना तपाईँको विकको बलात्कारपछि हत्याको सुरुवात भयो, हत्या भयो। यसलाई हामी घोर भर्सना गर्दछौँ। यो राज्य सत्तालाई हामी के भन्न चाहन्छौँ भने दिन प्रतिदिन यो समाजमा, यो मुलुकमा हत्या भइरहेको छ, बलात्कार भइरहेको छ, कुटपिट भइरहेको छ, विभिन्न आतङ्क मचिरहेको छ, तर सरकार समुदायमा उपस्थित छैन, मुलुकमा उपस्थित छैन। अपराधीलाई संरक्षण गरिरहेको छ, बलात्कारीहरूलाई संरक्षण गरिरहेको छ, अलि पनि लागिरहेको छैन। त्यसका विरुद्धमा हामी यो सडकमा उभिरहेका छौँ। जो सम्झना विकको हत्या भयो त्यही गाउँपालिकाबाट म तपाईँको के भने यो आन्दोलनलाई एकबद्धता जनाउनको लागि यो काठमाडौँमा यस्ता किसिमका हत्या हुँदै जाने, हिंसा हुँदै जाने, बलात्कारका घटनाहरू दिन प्रतिदिन बढ्दै जाने, तर राज्य सत्ता मुख दर्शक भएर बस्ने, त्यस्ता व्यक्तिहरूलाई संरक्षण गर्ने, त्यस्ता व्यक्तिहरूलाई कारवाही नगर्ने, यस्तो किसिमको सरकारका विरुद्धमा हामी आन्दोलन गरिरहेको छौँ। एकताबद्ध हामीले जनाइरहेको छौँ। यो सरकारका विरुद्धमा पनि बहुत आपत्ति छ, यस्ता व्यक्तिलाई कारवाही गर्नुपर्छ कि पर्दैन? यदि निर्मला पन्तको हत्यारालाई समयमै कारवाही गरिदिएको थियो भने सम्झना विकको तपाईँ बलात्कारपछिको हत्या हुन सक्ने अवस्था रहने थिएन। दिन प्रतिदिन यस्ता किसिमका घटनाहरू भइरहेका छन्। यस्ता किसिमका अपराधी मानसिकता भएका व्यक्तिहरूलाई राज्यबाट तुरन्त कारवाही गर्नुपर्छ, कानुनी कटघरामा उभ्याउनुपर्छ। यति मात्र नभएर कडा कानुन गरेर उनीहरूलाई उहाँलाई फाँसी दण्डको सजाय दिनुपर्छ भन्ने एकबद्धता यहाँ जनाउँदै म तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
निर्मला पन्तदेखि हामी सोतीकाण्ड हुँदै हामी बझाङमा जुन सम्झना विकको चाहिँ बलात्कार पछि जुन भएको हत्या छ, त्यो हत्याको रूपमा हामीले यसलाई चाहिँ एउटा मात्र घटना अथवा त्यो सीमित घटनाको रूपमा भन्दा पनि यो चाहिँ सरकार जुन विगत समयदेखि एकपछि अर्को जुन चाहिँ सोतीमा जुन राज्य सत्ताले बल प्रयोग गर्यो, जुन चाहिँ निर्मला पन्तको केसमा चाहिँ जुन सरकारले वास्तविक दोषी पत्ता नलागेर चाहिँ फरक ढङ्गको चाहिँ एउटा बनावटी हत्यारा चाहिँ देखाएको छ, त्यो केस चाहिँ सम्झना विकको चाहिँ हत्या प्रकरणमा त्यो नहोस्। जुन चाहिँ सम्झना विकको हामीले घटना हेर्दाखेरि सम्झना विकलाई लगभग 2 महिनादेखि त्यहीका जुन स्थानीय मान्छेहरूले उसको कानमा लागेको मुन्द्री माग्ने अथवा अरू अरू लाग्ने तर्साउने जुन खालको चाहिँ देखाएको थियो, त्यति बेलासम्म पनि स्थानीय प्रशासनले जुन चाहिँ त्यो कारबाही गरेन, त्यो अझ बढी शङ्कास्पद भएको छ। जुन मन्दिरमा जुनमा पाठ पूजा गर्ने सिममाण्डौ भन्ने मन्दिरमा चाहिँ जुन हत्या भएको छ, त्यो हत्या भएको ठाउँमा स्थानीय घरेलु हतियारहरू चाहिँ देखिन्छन्। त्यहाँ बन्चरो छ, हँसिया छ, अरू अरू पनि देखिएको छ। त्यसकारण चाहिँ त्यो सामूहिक हत्या हो कि अथवा त्यो नियोजित हो कि भन्ने अझ बढी छ। अझ त्योभन्दा त डरलाग्दो कुरा के छ भने दलित कम्युनिटीको भएको कारणले उहाँहरूले चैनपुर आएर बझाङ जिल्लाको सदरमुकाममा आएर पनि जारी किटानी जारी दरखास्त दिन सक्नु भएको छैन। जारी दरखास्त भएको छ तर किटानी जारी दरखास्त भएको छैन। यसले गर्दाखेरि पैसाको चलखेल भएको छ, राजनीतिक फेरि पनि त्यो चाहिँ त्यहाँ षड्यन्त्र अथवा त्यो वास्तविक मान्छेलाई पक्रेको छ। त्यो पक्रेको मान्छेले जुन अरू थप केही नामहरू भनेको भन्ने बाहिर आएको छ, त्यो थप नाम भनेका व्यक्तिहरू पनि अहिलेसम्म पक्राउ गरेको छैन। हामीलाई शङ्काको तिनवटा कारण हो। एउटा कारण चाहिँ जुन चाहिँ पोस्टमार्टम रिपोर्ट आउनु पर्ने हो बेलैमा, त्यो अहिलेसम्म आएको छैन। नम्बर 2, किटानी जाहेरी दरखास्त दिनु पर्थ्यो, जाहेरी दरखास्तमा मात्र छ, किटानी दरखास्त छैन। तेस्रो कुरा जुन स्थानीय निकाय अहिलेसम्म गैर जिम्मेवार भएको छ, कुनै पनि पहल गरेको छैन। त्यहाँका स्वतःस्फूर्त युवाहरूले त्यसको बारेमा भोइस राइज भएको छ। मस्टा गाउँपालिका भनेको विगतदेखि काण्डै काण्डले भरिएको गाउँ हो। त्यहाँ चाहिँ कहिले चाहिँ विद्यार्थीलाई गाली गर्ने, कहिले बुढो मान्छेलाई रक्सी खानेलाई गाली गर्ने, त्यो खालले गर्दाखेरि सत्ताको प्रभावमा यो घटना चाहिँ नदबियोस्, नलुकायोस्, वास्तविक जो दोषी हो त्यो दोषीमाथि कारबाही गरोस् भन्ने हिसाबले हामीले यो गरेको। अझ पन्जी पनि त्यही जिल्लाको मान्छे हो। कुनै पनि अपराधीको जात, भाषा, लिङ्ग, धर्म केही पनि हुँदैन। हामी सामूहिक रूपमा सम्झना विकको न्यायको लागि हामी सँगै छौँ। उहाँहरूले चाहिँ एकबद्धता जनाइदिनु भयो, उहाँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्ते।